नमस्कार, म सम्पदा दुलाल, छोरी सिरियलको छोरी श्रवण कुमारी। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले केही गल्ती गऱ्यौँ या छुटायौँ भने हामीले के सुधार्नुपर्छ भनेर पनि कमेन्टमा लेखिदिनु होला।
नमस्कार, म निरुबुढा मगर अनि हजुरको प्यारी छोरी कोइली। हजुरहरूलाई हाम्रो छोरी सिरियल कस्तो लाग्छ? सल्लाह सुझाव अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला है।
नमस्कार, म चाहिँ दिना कोइराला, हाम्रो छोरी सिरियलको गौँथली। हाम्रो सिरियललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्ते।
नमस्ते।
माइजू, मलाई यसरी नै माया गरिराख्नु है।
तिमी सुरुमा मेरो विद्यार्थी बनेर आयौ, मैले पढाएँ। फेरि रक्सी खान आयौ, मैले रक्सी खुवाएँ। तिम्रो र मेरो सम्बन्ध माइजू र भान्जाको हो भनेर अब दुनियाँले देख्ने भयो। तिम्रो मामाले थाहा पायो भने के भन्ने हुन् कुन्नी?
मामा उता मलेसियामा मस्ती गरिराख्नुभएको छ माइजू।
भान्जा, तिमी पनि अब त हलक्क बढ्यौ, बिहे गर्ने बेला पनि भयो। गर्लफ्रेन्ड छ कि छैन?
माइजू पनि त्यस्तो कुरा नगर्नु न।
सानैदेखि भान्जालाई मनपर्ने खानेकुरा ल्याइदिएकी छु। पहिला मन्दिर दर्शन गरेर आउँ, अनि त्यसपछि खाउँ है।
भइहाल्छ नि माइजू।
मैले जे भने पनि भान्जाको हुन्छ भन्ने बानी चाहिँ मलाई साह्रै मनपर्छ।
मलाई पनि माइजूको सबै बानी मनपर्छ।
काइते काका, त्यो सुषमाले त ध्वंसै गरेछ नि त गाउँमा।
ए त्यो भान्जासँग के टेन्टर मेन्टर पारिछ भने भान्जा पनि त्यस्तै हुन्।
आचेल भई। नमस्कार हजुरबाउ। नमस्कार फुपू दिदी।
नमस्ते नमस्ते। लस्करीकी छोरी पनि यति ठुली भइसकेछ त, अब यतै बस्नुपर्छ है त पनि।
अनिखेरि नातिनी, तिम्रा बुवा आमा विदेशतिर उडे, अब तिमी पनि उतै जाने होला नि त।
म जाँदैन। म अघि आउँदाखेरि त्यो तलको भाटी पसलमा माइजू र भान्जा बिचको नराम्रो सम्बन्ध देख्यो। माइजूको काखमा त भान्जा पलक्क पल्टेर मिठा मिठा गफ दिँदै थियो।
अरूको कुरामा चियो चर्चा गर्नु हुँदैन नातिनी। तिमी त्यसरी अरूको कुराहरू चाहिँ लाउने गर्ने, अरूको कुराहरू हेर्ने गर्नु हुँदैन, बुझ्यौ? म यसो गाउँतिर गएर आउँछु, बस।
भनेपछि त्यो सुषमा त्यस्तै रहेछ। अब त्यसको पोइलाई मलेसियामा फोन गरेर त्यसको बिल्ली बाट लगाइदिन्छु म। अनि त्यो सुषमाको पसल म सस्तोमा किन्छु। एकदम राम्रो खबर ल्याइस् तैँले।
ती आन्टी पनि छोरी मान्छे हो। एउटी छोरीले नराम्रो गर्दा हामी सबै छोरी मान्छेलाई असर गर्छ नि त।
ल छोरी, अब तिमीले त्यो भट्टीमा काम गर्नु पर्दैन, बुझ्यौ? कति पैसा चाहिन्छ म दिन्छु।
एकचोटि पैसा दिएर जिन्दगी कहाँ कट्छ र अङ्कल? मलाई त महिनै पछि पैसा आउने काम पो चाहिएको त।
तिमीलाई महिनै पछि पैसा आउने काम महिनाको 7000 दिन्छु म। अब थुन्से आन्टी भोलि आउँदैछ, थुन्से आन्टी आएपछि छोरो पाउँछ, छोरो पाएपछि छोराको सिँगार समार गर्ने तिमीले महिनाको 7000 दिन्छु, बुझ्यौ?
भोलि होइन, भोलि होइन, आजै आइसके। अनि यसलाई के अरे महिनाको 7000मा काममा राख्ने रे, 700मा पनि पर्दैन।
ल छोरी, तिमी जाऊ अहिले।
हस् अङ्कल, नमस्ते।
नमस्ते।
आन्टी नमस्ते।
होइन बुढा, तिमीलाई पैसा धेर भएको छ क्या हो? गाउँमा जसले दुःख पाएको छ त्यतिलाई ल्याएर पाले भइगयो नि। बुढा अब तिज आयो, तिमीलाई थाहा छ कि छैन? मलाई छड्के तिलरी र नौगेडी चाहियो।
ल अरू कुरा छोड्दे, मैले एउटा कुरा सुनेको थिएँ, तेरो पेटमा छोरी छ कि छोरा? ल भन त, कि तेरो आमाको कसम खा कि हाम्रो छोरीको कसम खाएर भन त मलाई।
जसको कसम खाए नि नखाए नि पेटमा चाहिँ छोरी नै छ बुढा, मलाई माफ गरिदेऊ। तिमीले छोरी छ भन्यो भने फेरि फाल भन्छौ बुढा, 3-4वटा फालिसकेँ, त्यही भएर मैले छोरो छ भनेर ढाँटेको।
ल तँ यहाँ एकछिन बस, ढाँटी छैन मलाई।
यसोमा कि त पेटको छोरी फाल्ने कि मलाई मार्दे, बुझ्स्?
अब बुढीलाई फोन गर्नु पर्यो।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy.
होइन, बुढीको नम्बर के भयो?
Please try again later.
बिजी देखाउँछ त।
बिचरा त्यो परदेशी कान्छो श्याम खनाल उता मलेसियामा मरिमरि दुःख गरिरहेछ, यता श्रीमती आफ्नै भान्जासँग भट्टाभट मायामा डुबिरहेकी छे। साँचो कुरा त भनिदिनै पर्यो।
ल, नेपालबाट नयाँ नम्बरबाट फोन आयो। हेलो, को बोलेको?
म गौथली बोलेको श्याम दाई, एउटा नमिठो खबर छ तिम्रो बुढीको बारेमा, भनौँ कि नभनौँ?
अँ भन न, तिमीले नभने अरू कसले भन्छ? के भो, बाढीमा डुबेर घाइते भयो कि क्या हो मेरो बुढी?
बाढीमा डुबेर होइन, मायामा डुबेर, त्यो पनि तिम्रो आफ्नै भान्जाको मायामा। पौडी खेल्न नआएर पोखरीमा डुबे जस्तै डुबेकी छे।
त्यो भान्जालाई मलेसिया ल्याई काम सिकाइदिएँ, यसो माइजूलाई खेतबारी रोप्न सघाइँदैन भनेर पठाएको त उसले त अर्कै रोपेछ कि क्या हो?
थालेको होइन श्याम दाई, सिद्ध्याइसक्यो। बारी पनि रोप्यो, खेत पनि रोप्यो होला। अब राम्रोसँगले रोपेको भए 9 महिनामा फल्छ। तिमी नामर्द रहेछौ श्याम दाई, आफ्नै बुढी आफ्नो भान्जोसँग ढिक्च्या ढिक्च्या गरेको खबर सुन्न पायौ तिमीले।
मैले फोन गर्दा झर्किन्थी, भिडियो कल गर्न मान्दैनथी, फोन गर्दा पनि झर्केर बोल्न गाह्रो मान्ने, त्यसै राखिदिन्थी। त्यसको त्यस्तो चालामाला रहेछ। अब त्यो भान्जासँगै पहिलो गयो भने त म डुबिहालेँ नि।
अब के गर्नु त, बुढी यता भान्जोको मायामा डुब्ने, बुढो उता ऋणमा डुब्ने। कुनै उपाय निकालेर खबरै नगरिकन घरमा आउनु, त्यसपछि आफ्नै आँखाले हेरे भइगयो नि मायामा डुब्दै उत्रिँदै डुब्दै उत्रिँदै डुब्दै उत्रिँदै गरेको।
आफ्नै माइजूसँग लाग्ने भान्जालाई र भान्जासँग लाग्ने माइजूलाई त हाडनाता करणीमा मुद्दा हाल्नुपर्छ। म जसरी नै नेपाल आउँछु, तिमीले खबर गरेर बडा राम्रो काम गर्यौ नि बहिनी।
ल मैले फोन राखेँ अहिले, अरू आफै जान्नु।
आफ्नै बुढी जस्तो सोझो कोही लाग्दैन थियो। चालामाला हजुरहरूले थाहा पाइहाल्नुभयो। हजुरहरूलाई पनि मेरो जस्तो नपरोस् है, म परदेशी कान्छो।
मेरो काम खबर गरिदिने हो, गरिदिइहालेँ।
त दिए, कुन उद्देश्यले दिए होला? जागिर खान पनि जाम कि नजाम, केही काम पनि छैन गर्नलाई। रविन्द्र साहुले सबैको अगाडि ठिक्क त पारे, घरमा आएपछि एक रुपियाँ देला जस्तो छैनन्। बुबा तपाईँ आउनुभयो?
आएँ।
अनि एक्लै पनि आउन सक्नु हुँदो रहेछ त। मम्मी चाहिँ खोइ नि?
अब त बानी नै भइसक्यो छोरी। अब त्यो तलको बस पार्कसम्म गाडीले ल्याइदिइहाल्यो, सोध्दै खोज्दै बिस्तारै आएँ नि म। अनि छोरी मेरो खोकी सोकी चट भयो बुझिस्, तर के गर्ने मेरो खोकी तेरी आमालाई सरेछ, त्यो पो बिमारी भयो भने। अनि हामी कोही पनि नहुँदा त त्यो आत्तिस होला है छोरी। अब नआत्ती, म आएँ नि, सब कुरो ठिक हुन्छ क्या।
म त ठिक छु बुबा, बरु तपाईँलाई भोक लाग्यो होला, जाऊँ भित्र, म भात तिहुन पकाउँछु।
भोक त मलाई एक डोकै लागेको छ नि छोरी। अब नभएको पैसा नि सकिएको, पैसै भए पनि आँखा नदेख्ने मान्छेले कहाँ के किन्नु कसलाई भन्नु गाह्रो छ क्या। अनि छोरी यहाँ के खास्रो खुस्रो खास्रो खुस्रो गर्छ त?
कोइली दिदीले गाई किनेर यहाँ भित्र राख्नु भएको छ, मलाई यसो हेर्दै है भन्नुभएको थियो। एक डोको घाँस काटेर लिएर आएँ, ढोड पनि लिएर आएँ, खोले पनि दिइसकेँ। तपाईँ नआत्तिनु न, मैले तलको होटेलमा काम पाएको छु।
ए अब के भात पकाउँछस् त तैँले मलाई?
अब भात तिहुन पकाउँछु, यो पनि भित्रै गएर केलाउला, यो समाउनु त।
के हो?
ल ठिक तपाईँको।
ए यो झोला छोरी मेरो,
अनि अब भित्र जाऊँ, म भात तिहुन पकाइदिन्छु, अनि म पनि काम गर्न जाने।
यो घाँसको डोको।
घाँसको ढोको जाउँ।
ओहो थुन्चे भाउजू, के हो धेरै महिना माइत बसेर आउनुभयो त? अब रविन्द्र साहुले त उतै छोरो पाएर आउँछ होला भन्दै थिए।
अब घर हुँदा हुँदै माइतमा के बच्चा पाउनु भनेर आएको नि बाबु। आमाले त सुत्केरीको स्याहार सुसार यतै हुन्छ, यतै बच्चा पाएर जा भन्नुभएको थियो। छोरी माइतैमै छे, अनलाइन क्लास पढ्छे, अब पढाइ सुरु भएपछि यता ल्याउनु पर्ला। अनि बाबु दाइ म नहुँदा यसो दायाँ बायाँ लाग्यो कि लागेन?
राम राम, पाए त लाग्थ्यो होला नि, तर के गर्नु कोरोनाले गर्दाखेरि खासै हलचल गरे जस्तो लागेन मलाई। राम राम, अब छोरो पाउने श्रीमतीसँग डराउनु परेन। डराइन भने फेरि छोरो पाउनुको सट्टामा छोरी पाइदिएली भन्ने ठुलो डर छ मलाई भनेर भन्थे रविन्द्र साहुले, कहाँ त्यस्तो हुन्छ भनेर सम्झाइदिएको थिएँ मैले।
होइन, यो छोरा छोरा भनेर किन हिरिक्कै हुन्छन्? छोरी नै छोरी पाउले नि सुक्ख पाएर बसेछन् त। छोराले मरेपछि क्रिया त गर्छ, त्यो काम छोरीले नि गर्न सक्छ। तर जिउँदो हुँदा छोरीले गर्ने मान सम्मान हेर विचार सबभन्दा ठुलो कुरो हो। बाँचुन्जेल एक छाक मिठो खाना नदिने, हेरविचार नगर्ने छोराले मरेपछि पिँढ दिएर के गर्नु?
आ यस्तो कुरा छोडिदिनुहोस् के भाउजू। राम राम, रविन्द्र साहु त मेरै श्रीमतीले छोरै पाउँछ भनेर ढुक्क छन्। ए साँच्ची, डाक्टरले चाहिँ जन्मिनुभन्दा अगाडि छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर भन्छ कि भन्दैन?
म छोरी नै पाउँछु, हेरौँ त यहाँ कसले के गर्न सक्दो रहेछ।
नमस्ते अङ्कल, सन्चै छ?
नमस्ते।
तिमीलाई चिने जस्तो लागेन त, कसकी छोरी हौ नानी तिमी?
मेरो नाम चाहिँ सोनाम हो, म काइते काकाको नातिनी हुँ। म तपाईँहरूको छोरी श्रवण कुमारी जाँदो रहेछ। बाबुआमा विदेश गयो, त्यही भएर म पनि यहाँ बस्न आयो। अब तपाईँहरूको केही काम पऱ्यो भने मलाई भन्नु, म सहयोग गर्छ।
आहा, कस्तो राम्रो नाम रहेछ सोनाम। यो सोनाम भन्ने नामै मन पर्यो मलाई। अनि नानी, सहयोग त गर्नु परिहाल्यो नि तिमीले हामीलाई। म पनि आँखा देख्दिनँ, हेर न, मेरो बुढी पनि आँखा देख्दिनँ। तिमी नजिकै छिमेकी भएर आइछौ, हामीलाई समस्या परिरहन्छ, यसो सहयोग माग्छौँ हामी, तिमीले गरिदियो भने भइहाल्यो नि। तिमी यहाँ भेट्नु आउँदा मलाई एकदम खुसी लाग्यो नानी। अब तिमी राम्री छौ होला, म आँखा देख्दिनँ, ठिकै छ। तिमी यहाँ कुरा गर्नु आउँदा मलाई एकदम खुसी लाग्यो। मेरो बुढी हस्पिटलमा छे, भोलि आउँछ त्यो पनि, अनि भोलि पनि आऊ ल तिमी।
हाँगाले त कस्तो राम्रो मुरली बजाउँदो रहेछ त। लु एउटा तामाङ सेलो गीतमा बजा न, म नाच्नु पर्यो।
मलाई तामाङ सेलो चाहिँ बजाउनै आउँदैन क्या नानी। अब म तामाङ गीतै सुन्दिनँ, म बुझ्दै बुझ्दिनँ। पहिला त भाषा बुझ्नु पर्यो, गीत बुझ्नु पर्यो, राम्रो लाग्नु पर्यो, अनि पो बजाउनु आउँछ त। म झ्याउरे भाका बजाउँछु नि, हुन्छ?
झ्याउरे भाका लु बजा न त, नाचौँ कस्तो हुँदो रहेछ।
अब तिमी जति राम्रो नाचे पनि म आँखा देख्दिनँ नानी। तिमी नाच नि त ल, म बेनीको बजाएर बजाउँछु है त।
लु बजा त कस्तो हुँदो रहेछ हेरौँ।
नाच है।
ल है।
बुढा, हजुरलाई एक्कासी हननन्न ज्वरो आएछ नि, के भयो?
मलाई गाह्रो भयो थुन्से।
हस्पिटल जाउँ न त बुढा, साह्रै गाह्रो भएको भए।
होइन, हस्पिटल जानुपर्ने रोग होइन यो।
म औषधि किनेर ल्याइदिन्छु नि त तल मेडिकल गएर बुढा।
नै, मलाई औषधि चाहिँदैन।
अनि के चाहिन्छ त?
मलाई छोरो चाहिन्छ। तैँले यो घरमा छोरी पाइस् भने म आफै खाल्डो खन्न पुरिन्छु, बुझिस्?
ए बुढा, त्यसो भन्न हुँदैन के, छोरी पनि छोरा जस्तै हो।
छोरा जस्तै त हो नि, तर छोरा त होइन नि।
अब म के गरौँ त बुढा?
कि त्यो पेटको छोरी फाल्ने, नत्र मलाई कोसीमा लगेर हाल्ने, बुझिस्?
त्यसो भए एउटा काम गरौँ न त बुढा।
तँ छोरो पाउने काम गर, म एउटा होइन हजारवटा काम गर्न नि तयार छु, बुझिस्?
ल बुढा, हस्पिटल जाउँ, डाक्टरले मिल्छ भन्यो भने म यो पेटको छोरी फाल्न तयार छु।
ए हो र, हस्पिटल जाने? ल त्यसो भए हस्पिटलमा डाक्टरले जति पैसा खर्च लाग्छ म तिर्न तयार छु, बुझिस्? आजै जाउँ,
आज होइन क्या बुढा, भोलि जाने नि।
भोलि चाहिँ पक्कै हो त?
हो नि।
ल त्यसो भए भोलि पक्का गइयो ल।
काइते काका, जिस्किँदा जिस्किँदै हजुरको नाम मेहन्दीले हातमा लेखेछु। झन्डै शक्तिसँग मेरो लभ छुटेको।
अबदेखि त्यस्तो गल्ती मबाट हुँदैन। काइते काका, बरु मलाई छोरी भन्नुहोस् कि त नातिनी भन्नुहोस् ल।
त्यो त मलाई राम्ररी थाहा छ नि तिमीलाई के भन्ने भनेर। अब फोकल्यान्डको टापुमा जोर्नाले बन्दुक पड्काएर पकाएको पेन्सन मैले तिमी जस्तो अल्लारे केटीको लागि खर्च गर्छु होला त? म बुढो भइसकेको छु, हेर मलाई धेरै नजिस्काऊ। तिमीलाई म छोरी नै भन्छु भन्न चाहिँ, तर हेर तिम्रो त्यो केटो शक्ति छ नि, त्यसले मलाई पिट्छु भन्छ अरे। बोकाले गोरुलाई पछारेको तिमीले देखाएको छेउ कतै?
आवेशमा आएर भन्यो होला नि, बिचरा त्यो शक्तिले तपाईँलाई कहाँ पछार्न सक्नु, मलाई त पछार्न सकेको छैन।
बरु त्यो काइते शक्ति अरूसँग पल्केला नि, होस गर है कोइली नानी। अब के भन्नु, अहिलेका ठिटाहरू कोही भाउजूसँग, कोही काकीसँग, कोही माइजूसँग पल्केर सर्वनाशै बनाए।
त्यस्तो हुँदैन काइते काका, मैले त्यो शक्तिको इन्टरभ्यू लिइसकेँ। ओहो परदेशी दाइ, के हो श्रीमतीलाई तिजमा दर खुवाउन आउनुभयो क्या?
खै दर खुवाउन हो कि दर खान हो, म त रन भुल्लै परिसकेँ।
अब के को रहनु बोल्नमा पर्नु नि। अनि अकस्मात परदेशबाट किन आइयो त? बुढीले पसल चलाएकै थिए, भान्जो पनि पसलमै बस्छ रे, काम गर्ने केटी पनि राख्या छ रे। मैले त कुरै बुझिनँ किन आएको।
त्यही त, त्यो भान्जोसँग नराम्रो कुरा सुनि त्यही भएर आएको। यसो केही पर्यो भने तपाईँहरू पनि आइदिनु पर्छ है। ल म अहिलेलाई गएँ।
अब आफ्नै भान्जोसँग त के लागिरहेको होला। अब बुढो भयो नि, म तगडै थिएँ नि।
काइते काका पनि भान्जाले काहीँ बाध्यता पार्यो होला नि त, कुरा बुझ्नु छैन, हिँड्नु जाऊ।
ल ल जाउँ।
ल भन त भाइ, आफ्नै माइजूको पछाडि किन लाग्यो?
खै के भयो भयो?
हामीबीच त्यस्तो सम्बन्ध के पनि छैन, हल्लाको पछि नलाग्नुहोस्।
अनि तपाईँ चाहिँ श्रीमान विदेशमा भएको बेलामा भान्जासँग किन?
भान्जा आए, बसे, खाए, अब भान्जालाई मामा घर नआऊ, नबस, नखाऊ भन्न मिलेन।
त्यो त दुनियाँले देखेको छ नि।
मैले माइजूलाई नराम्रो नजरले हेरेको छैन नि,
ए भाइ, तिमी माइजूको काखमा चाहिँ किन सुतेको?
निन्द्रा लागेर सुतेको नि।
अनि तपाईँलाई चाहिँ समाजको अलिकति पनि डर छैन? समाजले थाहा पायो भने के हुन्छ? अनि तपाईँको बुढाले थाहा पायो भने पनि के हुन्छ?
त्यो त थाहा पाएपछि पो थाहा हुन्छ त के हुन्छ भनेर।
तिमी पनि यहीँ काम गर्छौ हो?
एक हप्ता जति भयो काम गर्न सुरु गरेको।
अनि तिम्रो साउनी भान्जासँग लाएर त कहिलेदेखि लगायो थाहा छ?
त्यो विषयमा त मलाई केही पनि थाहा छैन।
अनि यस्तो ठाउँमा काम नगरौँ जस्तो लागेको छैन तिमीलाई?
किन लाग्नु र, उनीहरूको सम्बन्ध उनीहरूकै ठाउँमा छ। फेरि उनीहरूको सम्बन्धले मलाई केही गरेको पनि छैन।
ल बधाई छ रविन्द्र साउ, छोराको बाउ हुन लागेकोमा।
के को बधाई, जन्मेकै छैन, जन्मेपछि पो थाहा हुन्छ न छोरा हुन्छ न छोरी भनेर, न नजन्मिन नि सक्छ।
पेटमा आएको छोरो नजन्मेर के पेटभित्रै बसिरहन्छ त? कि छोरो बाहिर निस्किन लाग्दा भित्र ठेलिदिने विचार छ? छोरो भनेको छोरो, राम्ररी बच्चा जन्मिन सकेन भने हस्पिटल लगेर भए पनि जन्माउनु पर्छ। अनि चार गाउँका मान्छेलाई बोलाएर भोजभतेर गरिन्छ होला नि।
छोरो जन्मियो भने त 10वटा खसी काटेर भोज गरिन्थ्यो नि, तर के गर्नु, छोरा नजन्मिने भयो।
होइन, मैले कुरा नबुझ्या, भाउजूको पेटमा आएको छोरा नजन्मेर के गर्छ? कि बा म पेटमै ठिक छु, बाहिर निस्किँदैन, बाहिर सबै स्वार्थी मान्छे छन् भन्यो कि छोराले?
भोलि पर्सि तिमीले बिहे गरेपछि पेटमा बच्चा छोरो हुन्छ, अनि त्यसपछि त्यसलाई बाहिर नआउनु, भित्रै बस, बाहिर सब स्वार्थी मान्छे छन् भनेर भन्नु ल। 5 महिना त छोरो मान्ला, त्यसपछि तिम्रो ज्यानले के धान्ला?
मैले मेरो कुरा गरेको होइन, तपाईँको छोरा पाउने धारणा र तपाईँको श्रीमतीको पेटमा छोरा छ भनेर कुरा गरेको।
मेरो बुढीको पेटमा छोरो छ भनेर तिमीलाई कसरी थाहा भयो?
हजुरको फेसमा चमक आएको देखेर नि छोरी पेटमा आएको भए फालिसक्थ्यो होला। तपाईँ त छोरी मान्छेलाई मान्छे जस्तै गर्नुहुन्न, तपाईँ त बाउकै पेटबाट जन्मेको, बाउकै घुँडा चुसेर हुर्केको जस्तो गर्नुहुन्छ। छोरी मान्छे सृष्टिकर्ता हो, दृष्टिकर्ता हो भन्ने ज्ञान नभएर होला। बरु गोरुलाई मादल बजाएर सुनायो भने बुझ्ला अनि त्यो नाच्ला। तिमीले छोरी मान्छेलाई के बुझ्थ्यौ? तिम्रो आमा छोरी मान्छे नै होइन?
हो, यहाँभन्दा बढी नबोल। तिमीले भन्न खोजेको छोरी मान्छे भएन भने संसार चल्दैन भन्न खोजे होला होइन? संसार यसरी टक्क रोकेर बसेको छ।
प्रियङ्का कार्कीले छोरा पाउँछ कि छोरी पाउँछ?
ल कस्तो क्वेसन गरेको? म प्रियङ्का कार्की हो र? उसैलाई गएर सोध्नु न।
ल ठिकै छ, त्यसो भए चार गाउँको राजा रविन्द्र साहुको बुढी थुन्चेले छोरै पाउँछ भन्ने हल्ला छ, के यो कुरा सत्य हो?
ए प्रभु, हल्ला त त्यही नै छ, तर मलाई थाहा छैन।
ल ठिकै छ, त्यसो भए राजेश हमालले किन छोरा नपाएको?
राई सम्मले पाउने हो र छोरा? उसको बुढीले पो पाउने हो त नि।
ल ठिकै छ नि त, त्यसो भए उसको बुढीले किन नपाएको त?
हे प्रभु, उसकै बुढाबुढीलाई गएर सोध्नु न, नभए तपाईँ पाइदिनुहोस्।
कस्ता कस्ता भेटिन्छन् हे।
कहाँबाट ल्याउँछन् हौ यस्तो?
कहाँ गएको बुढा? आज भान्जा आएका छन्, बजारमा गएर खसीको मासु लिएर आऊ त।
भान्जा आएको छन्, ल बर्बादै हुने भयो।
के बर्बाद भयो? कसैले पनि झोलाभरि टन्न ल्याएका जस्ता छन् भान्जाले, निकाल्दै निकाल्दैनन्। खसीको मासु र भात टन्न खाँदैसी निकाल्छन् कि जाउ जाउ बुढा लिएर आऊ मासु।
कसैले निकाले होइन, भान्जालाई निकाल्नुपर्छ। भान्जा, ओ भान्जा बाहिर आऊ।
हजुर मामा नमस्कार।
नमस्ते, सन्चै छ?
सन्चै छ। हजुर आरामै हुनुहुन्छ?
आराम छ। जाऊ त झोला निकाल।
किन र, के भयो मामा?
मैले निकाल्यो भनेपछि निकाल नि त, लिएर गयो। भान्जाले झोला बाहिर ल्याउनु बित्तिकै त भित्र गयो, बुझिस्?
हजुर मामा।
तिम्रो माइजूको हिजो कोरोना टेस्ट गराएको छ, मलाई डक्टरले फोन गरिसक्यो, रिपोर्ट पोजिटिभ आउला जस्तो छ, यहाँ बस्नु मिल्दैन भन्दा गइहाल्नुपर्छ, बुझ्यौ?
होइन मामा, यतिखेर भइसक्यो, बरु म बाहिरै सुत्छु नि, यतिखेर कहाँ जानु, घर पुगिँदैन।
यहाँ बस्नु हुँदैन भने जाऊ, तेरिका यो कोरोना भयो भने के हुन्छ, यस्तो बेला बरु लाऊ ट्याक्क। ल यो मसा कति छ सबै पैसा दिन्छु, ल समाउ, पहिला समाउ, ल भाटा गरेर 2 ग्लास कोदोको स्वाट्ट बनाऊ, एउटा कुखुराको सबै ट्वाक्क बनाऊ, चट्ट लाएर जाऊ।
मामा म माइजूको दर्शन गरेर जान्छु नि त।
पर्दैन भने पर्दैन, कहाँ जाऊ भने जाऊ, पख म ल्याइदिन्छु, म ल्याइदिन्छु, पख।
होइन जुत्ता त लाउनु पर्यो नि।
अन्त भोलि पर्सि है कोरोना के हुन्छ। आखिर समय पनि कस्तो आएछ, आफू 24 घन्टा घरमा बस्न सकिँदैन। उमेर पुगेका माइजू र भान्जालाई एकै ठाउँमा छोड्न पनि डर भयो। आखिर मान्छे किन नातागोता बिर्सन्छन्? हँ, कोही माइजूसँग लाग्छन्, कोही भाउजूसँग लाग्छन्, कोही काकीसँग लाग्छन्, कोही ठुलबाउको छोरोसँग लाग्छन्। यस्ता अपराधीहरूलाई त कडाभन्दा कडा सजाय भएन भने हाम्रो समाज कतातिर फर्केला त?
ओइ साले शक्ति, त आफ्नो शक्ति देखाउँछु भनेर कहाँ भागिस् हँ? अहिले राख एकछिन। ओइ नानी एकछिन यहाँ न।
किन बोलाउनु भएको दिदी? माइजू र भान्जा चाहिँको खोइ के चल्या हो कुन्नी दिदी, भित्र ढोका लाएर मात्रै बस्छन्। मलाई त भोलिदेखि मात्रै काम गर्न आऊ है श्रवण कुमारी भनेर भान्जा चाहिँले पठाइदियो।
के गरेको होला है त्यत्रो पढेको लेखेको सुषमा भाउजूले? हुन त जवानीले गाँजेपछि सबै कुरा बिर्सन्छ भन्थे मान्छेले, त्यही होला।
खै त्यही त होला नि दिदी, अब आफू त काम गर्ने मान्छे पर्यो, केही बोल्न नि मिलेन। अहिलेलाई चाहिँ जान्छु है।
ल राम्ररी जा है, राम्ररी हिँड्नु नि फेरि।
हस्।
एकपटक भेटेर चाहिँ सम्झाउनु पर्ला हौ।
के हो, मायामा डुबेर बसेको छेस् कि क्या हो? केटा धोकेबाज छ भनेर मैले तँलाई भनिरहनु पर्दैन होला। तँ बरु एउटा काम गर, अब मेरी आमा भन् बुझिस्, काइते काका पनि तेरो नाम भनेपछि फुर फुर हुन्छन्। के छ विचार?
त चाहिँ मेरो हजुरआमा बन, तेरो नाम सुन्ने बित्तिकै मेरो हजुरबा धनप्रसाद चुमुक चुमुक गर्छन्, हुन्छ? एउटै छोरी मान्छे भएर अर्कै छोरी मान्छेलाई होच्याएर के पाउँछेस्?
छाडे यस्ता कुरा।
साँच्ची त्यो माइजू र भान्जाको लीला त सुनेकै होलिस् नि। त्यो साले भान्जोलाई पड्काइदिउँ जामिन। माइजूलाई स्वास्नी बनाउन खोज्ने पापीलाई हान्नलाई होला मेरो हात पनि एकदमै चिलाइरहेछ।
मलाई पनि चित्तै बुझेको छैन, कुरै सुन्दा रन रन भएको छ। आज गएर त्यसलाई तारा देखाइदिउ। ल हिँड।
अब तिमीहरूलाई बिहा गरिदिन्छु म।
त्यस्तो पाप नगर्नुहोस् बुढा।
भान्जा, तिमीलाई मलेसियाबाट माइजूलाई पैसा देऊ भनेर पठाएको, तिमीले त अर्कै पो दिएछौ। अब के गर्छौ भन? तिमीहरूको चर्ती गला मेरो आफ्नै आँखाले देखिसक्यो।
गल्ती भयो मामा।
अब मामा होइन जार भन। आफ्नै माइजू लगेपछि कसरी मामा हुन्छ?
भान्जा घरमा बसेको मात्रै हो, घरमा बस्दैमा नराम्रो सोच्ने हो भने त कोही पनि कुनै पनि नातेदारको घरमा नगए पनि भइहाल्छ नि।
हो मामा, म बसेको मात्र हो, माइजूको काखमा मैले टाउको अडाएको मात्र हो।
मलाई नसिकाऊ। मलेसियामा लगी पाली, माछा र भात खुवाई, काम लगेर दिलाइदिई, अहिले त्यही गुण तिर्यौ होइन? ल अब हिँड, तिमीहरू दुवैजनालाई म बिहा गराइदिन्छु र म मलेसिया फर्किन्छु।
मलाई भान्जाले एउटा प्रस्ताव चाहिँ राखेकै हो।
भान्जा, माइजूलाई के प्रस्ताव राख्यौ खुलस्त भन।
मैले मलेसियामा मामासँग जानु माइजू भनेर सम्झाइरहेको नि।
हो बुढा, मलेसियामै जानु, मामासँगै बस्नु, मामा एक्लै नछोड्नु भनेर भान्जाले मलाई भन्नुभएको हो।
मसँग झुट बोल्ने? मेरो आँखाले कहाँ सुत्या देखाएको छैन मैले। ल हिँड, अब तिमीहरूलाई म बिहा गरिदिन्छु। ल अब तिमीहरू दुवैजनालाई म यहाँ बिहे गराइदिन्छु। मैले गाउँलेहरूलाई पनि बोलाइसकेको छु। गाउँलेहरू पनि आउँदैछन्। गाउँलेहरू पनि सबै आइसकेछन्। सुन गाउँले हो, यो मेरो भान्जो, यो मेरो प्राण प्यारी बुढी, यिनीहरूको अनुहार हेर त। यिनीहरूको अब म बिहा गराइदिन्छु।
राम राम, बिहा मात्रै किन, खसी काटेर भोजै गरिदेऊ न।
अब कन्यादान गरेर देऊ भनौँ भने कन्यादान गर्न मिलेन, स्वास्नीदान गरिदेऊ।
मामा चाहिँ नि हो भन्दा नि प्यारै पाएको रहेछ।
यो साले भान्जो बनाउँदालाई हिटरमा मुत्न लाउनुपर्छ।
छी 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 छी, लाज नभएको माइजू भएर पनि आफ्नै भान्जालाई पनि नछोड्ने।
आच्चेलो, यिनीहरूलाई त हाम्रो गाउँमै राख्नुहुन्न नि। यिनीहरूलाई राख्यो भने त हाम्रो समाज बिग्रिहाल्छ नि हो।
ल अब किन ढिला गरे त, सिन्दुर हाल्नु डाँडो कटाइदिउँ, मन्त्र पढ ध्रुव।
हात्तेरिका, म मन्त्र तुरुन्तै पढिहाल्छु नि, पहिले सिन्दुर र पोते चाहिँ निकाल न। मङ्गलम भगवान विष्णु भन्नु।
ल यो सिन्दुर लि,
ल समाज
सिन्दुर लि भने सुन्दैनस्? ल यो पोते पनि लि, ल सुमत
छिटो गर्न भाइ।
छिटो गर।
तिमी पनि यता आऊ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतन हरि।
एकछिन, एकछिन परदेशी दाई, यसरी जबरजस्ती बिहे गर्नुभन्दा अगाडि एकचोटि सुषमा भाउजूको कुरा त सुन्नुहोस्। एउटी छोरी मान्छेले आफ्नो श्रीमान छोडेर सितिमिति अरूसँग लाग्दिनन्। एकचोटि सुषमा भाउजूको कुरा त सुन्नुहोस्।
ल भन नि त सुषमा, के छ तिम्रो भनाइ?
मलाई मारे पनि मार, जहाँ लगेर जचाउनु पर्छ जचाउ, तर म पवित्र छु। भान्जा आए मामा घर, अनि मैले नबस भन्न सकिनँ। आफ्नै छोरा जस्तो सम्झेर माया ममता भयो, तर एक इन्च पनि गलत गरेको छैन। एक्कासी श्रीमान विदेशबाट आएपछि भान्जाको बात लगाउनु भयो। मलाई त यसमा कसैको षड्यन्त्र जस्तो लाग्छ।
मामा, मलाई गलत नसोच्नुहोस्। यो मन्दिरको देउताको कसम, माइजू मेरो आमा शरणको हुनुहुन्छ। मलाई पाप नसोच्नुहोस् मामा।
ल श्यामप्रसाद, अब के गर्ने त?
यसरी मामाको घरमा भान्जा आएकै भरमा नराम्रो सोच्ने हो भने मामाको घरमा भान्जा मान्छे कहिले आउँदैनन्। हाम्रो माइजू भान्जाको पवित्र सम्बन्धलाई अपवित्र नबनाऊ।
राम राम, अब यसो गरौँ त, के गरौँ भने यो छ नि सिन्दुर पोते फेरि श्याम प्रसादले नै सुषमाजीलाई लगाइदिएर बिहे गरौँ त भइगयो नि।
हामी विदेशमा पसिना बगाउनेहरू कहिलेकाहीँ गलत इन्फर्मेसनको शिकार हुँदो रहेछ। सरी है भान्जा, सरी है बुढी, पहिला भगाएर ल्याइयो, राम्रोसँग चुरा पोते सिन्दुर पोते नि गर्न पाएको थिएन, आज त साइज जोर्ला जस्तो छ।